दर्शकवृन्द, आउनुहोस् यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
आमा छोराको भेट भएको तपाईँहरूलाई त एकअर्काको आत्मीयताले बेसरी बाँधे जस्तो छ।
के गर्नु त बुहारी, आमाको जातलाई आफ्नो सन्तानको गन्धले नै निन्द्रा लाग्दो रहेछ। भएन भनेर यो शिशिर पनि आमासित बेसरी न्यास्रेको रहेछ।
ठिक छ नि त, आमा छोराको यस्तो आत्मीयता देखेर मलाई त अचम्म लाग्यो अनि खुसी पनि लाग्यो। बरु खै त बसन्ते र रिमा कता गए?
भित्र खाजा बनाउन जानुभएको छ।
के गर्ने आमा, बसन्तेको घर सबै सहकारीको ऋणले खायो, त्यसैले हामी सबैजना एकै ठाउँ बस्दै आएका छौँ।
मैले सबै कुरा थाहा पाइसकेँ। बाटोमा आउँदाखेरि बसन्तेले सबै कुरा सुनाउँदै आएको थियो। तर तिमीहरू सबैजना फेरि मिलेर बसेको देख्दा मलाई धेरै खुसी लाग्यो।
हुन त केही समयको लागि हामी सबै यसो मिलेर बसेका हौँ क्यारे। अब बसन्तेको केही मेसो नमिलेसम्म सडकमा गएर बस भन्न सकिएन। त्यसैले तिमीहरूको केही मेसो नमिलेसम्म आओ यतै हामी सबैजना मिलेर बसौँ भनेर दुवै परिवार सँगै बसेका छौँ। अहिले तपाईँ पनि आउनु भएर अब हामी तीन परिवार हुने भयौँ।
हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। अब यो घरमा भाउजूको धेरै चुरीफुरी चल्दैन नि, किनकि यो घरमा आमा आइसक्नुभयो अब। र अब यो घरमा आमाले जे जे भन्नुहुन्छ त्यही मात्रै चल्छ।
बुहारी, शिशिरको कुराले तिमीले मन नदुखाउ ल। ऊ भर्खर निन्द्राबाट उठेको भएर बोल्न जानेन होला के।
मैले यस्तो कुरामा किन मन दुखाउने हो र? मैले यस्तो कुराहरू त धेरै सहँदै आएकी छु। त्यसैले हिजो आज त मलाई बानी परेको छ यस्तो कुरा सहने। त्यही पनि मैले सही त बोलेकी छु नि। यदि गलत बोलेकी थिएँ भने त मलाई पनि त पछुतो हुन्थ्यो होला नि।
मलाई थाहा छ तिमी धेरै बुझेकी छौ। म पनि पहिलाको सबै कुरा बिर्सेर यतै आएकी छु। अब जे जस्तो भए पनि सबैजना मिलेरै बस्नुपर्छ।
भनेपछि तपाईँ अब सधैँभरि यतै छोराहरूसित बस्ने गरी आउनु भएको हो?
अँ, बसन्तले त त्यही भनेर ल्याएको हो नि त मलाई।
ल ल, अब यो कुरा छोडौँ। आमा कति बेला हिँड्नु भएको हो? भोक लागेको होला। हिँड्नुहोस्, जाउँ भित्रै। बसन्ते र रिमाले खाजा बनाए कि यति बेलासम्म? जाउँ हिँड्नु आमा। राधा त पनि हिँड, आइज।
सहरिया बुहारी सिरियलमा के हुने हो त? आजको यस भिडियोमा हामी अन्तिमसम्म यिनै विषयहरूको जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले सहरिया बुहारी सिरियललाई कति भागदेखि अनि कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ र सहरिया बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि बिचरा बसन्तेले आफ्नो जन्म दिने आमालाई त्यस्तो राक्षसको हातबाट फुत्काएर ल्याएका छन्। हो दर्शकवृन्द, बसन्तेलाई जन्म दिने आमालाई एकदमै धेरै उसको श्रीमानले टर्चर दिएको, अर्थात् बसन्तेको सौतेना बुवाले बसन्तेको आमालाई एकदमै हिंसा गरेको कुरो थाहा पाएको कारणले गर्दा अनि बसन्तेको जन्म दिने आमा आज त्यस्तो वातावरणबाट खुल्ला वातावरणमा आउन पाउँदै गर्दा अनि छोराहरूसँग बस्न पाउँदै गर्दाखेरि तपाईहरूको मन पनि एकदमै धेरै खुसी भएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको जानकारी दिनेछु। दर्शकवृन्द, त्यसरी बसन्तेले आफ्नी आमालाई सबै लुगाफाटो तयार पारेर निस्किनु भनिसके पछाडि बसन्तेको आमाले पनि आफ्नो लुगाहरू झोलामा हालेर निस्किएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेको सौतेना बुवा एकदमै धेरै रिसाएर हेरिरहेका छन्। दर्शकवृन्द, अनि बसन्तेको सौतेना बुवाले बसन्तेकी आमालाई यो घर छोडेर गइस् भने त यो घरमा कहिले पनि फर्केर आउने पाउने छैनस्, तैँले सबै सम्बन्ध त्यागेर जानुपर्छ। र बसन्ते त पनि सुन, यदि तैँले आमालाई यहाँबाट लिएर गइस् भने तँलाई प्रहरीहरू बोलाएर सबै व्यक्तिहरू बोलाएर तेरो म बिजोग गरिदिन्छु, तँलाई म छिनको छिनमा गायब गरिदिन्छु भन्दै एकदमै धेरै शासन गर्दै गर्दाखेरि बसन्ते पनि कहाँ कम छन् र। हो दर्शकवृन्द, बसन्तेले पनि आफूले सहरमा ठुल्ठुलो गुन्डाहरूलाई तह लगाएर एक असल व्यक्ति बनाएको कारणले गर्दाखेरि कुनै पनि हालतमा आफूले त्यसरी महिलामाथि हिंसा गर्ने, आफ्नो सौतेना बुवालाई नछोड्ने अनि चाहेको खण्डमा आफ्नो सौतेना बुवालाई बसन्तेले तुरुन्त जेलमा पुर्याउने र सधैँको लागि सडाउन सक्ने क्षमता भएको कुरा पनि बसन्तेले व्यक्त गरिरहेको छ। दर्शकवृन्द, बसन्तेको ती सबै कुराहरू सुनिसके पछाडि बसन्तेको सौतेना बुवा पनि केही पनि बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नी जन्म दिने आमालाई उक्त राक्षसको हातबाट ल्याएका छन्। दर्शकवृन्द, उता शिशिर एकदमै फुरुङ्ग भइरहेका छन्। हो दर्शकवृन्द, अनि कविराज र बहिनी रिमाले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि शिशिरलाई आज उसको मनमा पक्कै पनि बसन्ते दाईले आमालाई लिएर आउँछन् भन्ने लागेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले आफूले इन्द्रलाई भेटेर सबै कुराकानी गरेको अनि इन्द्रले पनि आफूलाई सबै कुरा बताए अनुसार आमा कुनै पनि हालतमा आउनुहुन्छ र बसन्ते दाईले ल्याउनुहुन्छ भन्ने कुरा शिशिरले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी शिशिर एकदमै धेरै फुरुङ्ग भएको देखेर कविराज निकै छक्क परेका छन्। दर्शकवृन्द, अनि बहिनी रिमाले पनि कैयौँ वर्ष पछाडि आफ्नो सन्तानहरूले आमाको काख पाउँदै गर्दाखेरि जसरी सन्तानहरू फुरुङ्ग हुन्छन् त्यसै गरी आफ्नो दाई शिशिर फुरुङ्ग हुनु पनि एकदमै स्वाभाविक रहेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि शिशिरले उता राधा भाउजूलाई गएर बसन्ते दाईले पक्कै पनि आमा लिएर आउनुहुन्छ र उक्त कुरामा आफूलाई पूर्ण विश्वास लागेको कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि राधा भाउजूले आखिरीमा आमा नै त आउने हुन्, के नै ठुलो कुरा भयो र किन तपाईँ यसरी धेरै फुरुङ्ग पर्नुभएको भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बिचरा शिशिरले पनि सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले राधा भाउजूलाई विभिन्न कुराहरू व्यक्त गर्दै आमा आइसके पछाडि तपाईँले कहिले पनि नराम्रो व्यवहार नगर्नुहोला, हामी तिनजना दाजुभाइले कहिले पनि आमाको काख पाएको थिएनौँ, त्यसैले तपाईँले पनि आमाको अगाडि नराम्रो व्यवहार गरेर आमाको मन दुखाउने प्रयास नगर्नुहोला भन्ने कुरा गर्दै विभिन्न तरिकाले सम्झाइरहेका छन्। दर्शकवृन्द, राधाको उक्त मनमा आज निकै भारी उत्पन्न भइरहेको छ। हो दर्शकवृन्द, फेरि पनि उक्त परिवारलाई पाल्नु पर्यो अनि उनीहरूको स्याहार गर्नु पर्यो भनेर राधाको उक्त मन निकै भारी भएको हो। दर्शकवृन्द, उता बसन्ते र बसन्तेकी आमा उक्त घर फर्किँदै गर्दाखेरि बसन्तेकी आमाले हिजोको दिनमा आफूले उक्त गाउँघरमा गरेका दुःख अनि गाउँघरको जङ्गलमा आफूले काम गरेको र उक्त जङ्गल हुँदै घाँस दाउरा गरेको ती सम्झनाहरू सम्झिरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा बसन्तेसँग विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा बसन्तेले पनि आफ्नो आमाको अनुहारमा निकै खुसी देखेको कारणले गर्दाखेरि निकै मक्ख परेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेकी आमाले घरको सम्पूर्ण कुराहरू सोध्दै गर्दाखेरि बसन्तेले पनि केही कुराहरू लुकाएर भनेका छैनन्। हो दर्शकवृन्द, बसन्तेले सबै कुरा सत्य बोलेका छन्, तर आफ्नो रितासँग डिभोर्स भएको उक्त कुरा बसन्तेले सत्य बोलेका छैनन्। दर्शकवृन्द, अनि बसन्ते र बसन्तेको आमा घर फर्किँदै गर्दाखेरि बीच बाटोमा इन्द्रसँग भेट भएको छ। हो दर्शकवृन्द, जब इन्द्रले बसन्तेको आमालाई देख्छन्, देखिसके पछाडि एकदमै राम्रोसँग चिनजान भएको अनि बसन्तेको सौतेना बुवासँग त आफू सहरमा निकै समय बसेको कुरा पनि इन्द्रले व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, वास्तवमा बसन्तेको सौतेना बुवाले बसन्तेको जन्म दिने एकदमै धेरै अत्याचार र टर्चर दिने र कैयौँ दिनसम्म खाना समेत नदिने र कोठामा बन्धक बनाएर राखेको जस्ता घटनाहरू सुनाइदिएका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको सौतेना बुवा एकदमै धेरै खराब रहेको कुरा पनि इन्द्रले व्यक्त गर्दै गर्दाखेरि बसन्तेले पनि आफू उक्त घरमा पुग्दाखेरि आफ्नो सौतेना बुवाले आमामाथि हात उठाइरहेको देखेको अनि सौतेना बुवालाई आफूले एकदमै राम्रो सबक सिकाएर आफ्नी जन्मदिने आमालाई त्यहाँ घरमा ल्याएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि निकै अचम्म र रहस्यमय कुरा त यो छ कि वास्तवमा मधुले बसन्तेको सौतेना बुवालाई चिन्दी रहेछिन्। हो दर्शकवृन्द, सबै सम्बन्धहरू जोगाउनको लागि मधुले हिजोको दिनमा सौतेना बुवालाई भेट्दै गर्दा कुनै पनि हालतमा सबै कुरा बसन्तेलाई नभनेकी रहेछिन्। हो दर्शकवृन्द, यी सबै कुराहरू बसन्तेले इन्द्रेको मुखारबिन्दुबाट थाहा पाएका छन्। दर्शकवृन्द, अनि इन्द्रेले अब कुनै पनि कुराको चिन्ता नगर्नको लागि अनुरोध गर्दै अब भविष्यमा ध्यान दिनुपर्छ, अब भूतलाई सम्झेर केही पनि हुँदैन, भविष्यमा ध्यान दिनुपर्छ, आमालाई घरमा राम्रोसँग लिएर जानु अनि आमाको एकदमै धेरै केयर गर्नु भन्ने कुरा पनि इन्द्रले बसन्तलाई व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, आज इन्द्रेको मुखारबिन्दुबाट त्यस्ता कुराहरू सुन्दै गर्दा अनि इन्द्रे सुध्रिएको देखेर तपाईँ हाम्रो मन पनि एकदमै खुसी भएको होला। दर्शकवृन्द, अनि कविराजले आफ्नो श्रीमती हो दर्शकवृन्द, अनि राधाले पनि आफ्नो श्रीमान कविराजलाई विभिन्न कुराहरू व्यक्त गर्दै भनेपछि बसन्तेले आफ्नी आमालाई यतै लिएर छोड्ने भयो होइन त भन्ने कुरा व्यक्त गरिरहँदाखेरि कविराजले पनि सत्य कुरा बोलेका छन्। हो दर्शकवृन्द, आफ्नी आमा त्यता आउँदै गर्दाखेरि छोराहरूको मनमा एकदमै उत्साह र खुसी लागेको, अब तिमीले कुनै पनि हालतमा सासु आमालाई नराम्रो व्यवहार गर्न पाउँदैनौ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यसरी त्यहाँ सासु आमा आउँदै गर्दाखेरि बसन्ते आफ्नै आमाको मुख हेरेर काममा समेत नजाने होला, अब घर कसरी चलाउनु भन्दै विभिन्न कुरा राधाले व्यक्त गर्दै गर्दाखेरि बसन्तेले कति पनि त्यस्तो नगर्ने, अब बसन्ते भोलिदेखि नै काम गर्ने कुरा पनि बताएको कुरा र आफूलाई थाहा भएको कुरा कविराजले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, कविराजले आफ्नो श्रीमती राधालाई विभिन्न कुरा गरेर निकै सम्झाइरहेका छन्। दर्शकवृन्द, उता शिशिर र रिमा बीचमा एकअर्कामा कुराकानी हुँदै गर्दाखेरि त्यहाँ आमा आउँदै गर्दा पनि राधा भाउजू निकै दुखी हुने र राधा भाउजूले नराम्रो पो गर्नुहुने हो कि भन्ने कुरामा रिमाले चिन्ता लिइरहेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले पनि वास्तवमा राधा भाउजू एकदमै घमण्डी र स्वभाव नै राधा भाउजूको त्यस्तो भएको कारणले गर्दाखेरि राधा भाउजूले त्यस्तो व्यवहार गरे पनि छोराहरूले कति पनि नराम्रो व्यवहार नगर्ने र सबैजनाले माया गर्ने कुरा पनि व्यक्त गरेका छन्। अनि राधा भाउजूलाई कविराज दाईले राम्रोसँग सम्झाउनुहुन्छ, हामी पनि सम्झाउनुपर्छ, कति पनि चिन्ता नगर भन्ने कुरा शिशिरले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि त्यहाँ कविराज आएर कति पनि सबै कुराको चिन्ता नगर्नको लागि अनुरोध गर्दै आमा आइसके पछाडि झनै सबैजना मिलेर अनि खुसी भएर बसौँला भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कति पनि बसन्तेको बाटो हेर्नको लागि जरुरी छैन, तिमीहरू काम गर्न जाऊ भन्दै उता कविराजले शिशिर र रिमालाई खेततिर पठाएका छन्। हो दर्शकवृन्द, अनि बिचरा बसन्तेले पनि आफ्नी जन्म दिने आमालाई विभिन्न कुराहरू व्यक्त गर्दै उक्त रुखको फेदमुनि आइसके पछाडि आफ्नो मनमा विभिन्न चिन्ता अनि विभिन्न कुराहरू खेल्दै गर्दाखेरि आफूले उक्त रुखको फेदमुनि बसेर ती सबै कुराहरू त्यहाँ व्यक्त गर्ने अनि आफ्नो मनलाई बुझाउने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेकी जन्म दिने आमाले पनि हिजोको दिनमा आफूले पनि त्यही गर्ने कुराहरू व्यक्त गरिरहँदा बसन्तेकी जन्म दिने आमाले कतै तैँले मलाई केही कुरा लुकाएको छस् कि भनेर बसन्तेसँग व्यक्त गरिरहेकी छिन्।
तर दर्शकवृन्द, बसन्तेले वास्तवमा आफ्नो डिभोर्स रितासँग भएको उक्त कुरा भन्न सकेका छैनन् र लुकाएका छन्। हो दर्शकवृन्द, बसन्तेले आफ्नी जन्म दिने आमालाई घर लिएर पुगेका छन्। दर्शकवृन्द, अनि बाटोमा उता कविराज र राधाले बसन्ते र आमालाई भेटेका छन्। हो दर्शकवृन्द, अनि कविराजले आफ्नी जन्म दिने आमालाई खुट्टा ढोगेका छन् भने तर राधाले कति पनि उक्त कुरा अनि आफ्नी सासु आमालाई सम्मान गर्न जानेकी छैनन् र कविराजले कर गरिसके पछाडि राधाले जबरजस्ती आफ्नी सासु आमालाई नमस्कार गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले आफ्नी आमालाई घर लिएर गएका छन्। दर्शकवृन्द, त्यस पछाडि कविराजले अब कति पनि आफ्नो सासु आमासँग नराम्रो व्यवहार नदेखा, आफ्नी सासु आमालाई गर्नुपर्ने माया र सम्मान गर भन्दै विभिन्न तरिकाले सम्झाइरहेका छन्। हो दर्शकवृन्द, उता घरमा रिमाले आफ्नी आमालाई त्यहाँ देख्दै गर्दाखेरि अनि बसन्ते दाइले आफ्नी आमालाई लिएर आएको देखेर एकदमै छक्क परेकी छिन्। अनि रिमाले शिशिरलाई बोलाएकी छिन्। दर्शकवृन्द, वास्तवमा बसन्ते दाइले आफ्नी आमालाई त्यहाँ ल्याएर आएको देखेर निकै छक्क परेर निकै खुसी भएका छन्। हो दर्शकवृन्द, शिशिरले आफ्नी आमा र दाइलाई त्यहाँ देख्दै गर्दाखेरि अनि बसन्ते दाइले उक्त पिन्जडाबाट आफ्नी आमालाई बसन्ते दाइले ल्याएकोमा बसन्ते दाइको उक्त बहादुरीपनलाई निकै प्रशंसा गरेका छन्। हो दर्शकवृन्द, आफ्नो सन्तानलाई आफ्नो वरिपरि देख्दै गर्दाखेरि बसन्तेको आमा पनि एकदमै धेरै खुसी भएकी छिन्। दर्शकवृन्द, रिमा, बसन्ते र शिशिर पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि कैयौँ वर्ष पछाडि शिशिरले फेरि पनि आफ्नो आमाको उक्त न्यानो काख पाएका छन्। हो दर्शकवृन्द, शिशिरलाई विभिन्न कुराहरू व्यक्त गर्दै 1 वर्षको उमेरदेखि तँलाई राधा भाउजूले हुर्काएकी हुन्, त्यसैले तैँले राधा भाउजूलाई जहिल्यै आमा जस्तो माया गर्नुपर्छ भन्दै विभिन्न कुरा गर्दै आफ्नी छोरा शिशिरलाई काखमा लिएर सुमसुमाइरहेकी छिन्। दर्शकवृन्द, अनि शिशिरले पनि आफ्नी जन्म दिने आमालाई विभिन्न कुराहरू व्यक्त गर्दै भाउजू र आमामा निकै फरक हुने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा शिशिरले जे कुरा बोले एकदमै सत्य बोलेका छन्। दर्शकवृन्द, कैयौँ वर्ष पछाडि बिचरा शिशिरले आफ्नो आमाको उक्त न्यानो काख पाउँदै गर्दाखेरि त्यही समयमा आमा र छोरा नै निदाएका छन्। दर्शकवृन्द, अनि कविराज र राधा घरमा आउँदै गर्दाखेरि आमा छोराको उक्त न्यानो माया देख्दै गर्दाखेरि राधाको आँखाभरि आँसु भएको छ। हो दर्शकवृन्द, अनि राधाले पनि आमा छोराको उक्त न्यानो माया देखेर आफ्नो मन एकदमै पग्लिएको कुरा व्यक्त गर्दै उक्त घरमा सासु आमा आउँदै गर्दाखेरि आफूलाई वास्तवमा नराम्रो नलागेको, तर कतै परिवार बढ्दै गर्दाखेरि खान लाउन समस्या हुने भएको कारणले गर्दाखेरि अनि समाजले नराम्रो भन्छ कि भन्ने डरले गर्दाखेरि मात्र आफूले नराम्रो व्यवहार गरेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कविराजले वास्तवमा आफ्नी श्रीमती राधालाई विभिन्न कुरा गरेर सम्झाएका छन्। दर्शकवृन्द, अनि कविराज र राधा घरमा गएका छन्। हो दर्शकवृन्द, अनि कविराजले आमा र भाइ शिशिरलाई बोलाएका छन्। हो दर्शकवृन्द, अनि आमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कैयौँ वर्ष पछाडि आफ्नो सन्तानलाई काखमा लिन पाउँदै गर्दाखेरि एकदमै धेरै आनन्द भएको अनि भुसुक्क निदाएको कुरा व्यक्त गरेकी छिन्।